सम्पूर्णलाई ख्रीष्ट अभिवादन र जय मसीह। आशा गर्छु सबैजना आरामै सन्चै हुनुहुन्छ, हैन। आज तपाईँले फोटोमा हेर्नुभएछ, हैन, फोटोमा उहाँको यो सानो यस्तो क्युटी स्माइल, उहाँको आँखाहरू, उहाँको फेस, हैन। मैले सायद यो संसारमा अहिलेसम्म कति धेरै, बहुत धेरै मानिसहरूसँग मैले भेटघाट गरेँ, कुराकानी गरेँ, धेरै मेरो जिन्दगीमा आउने जाने गरेँ, तर मैले मेरो लाइफमा अहिलेसम्म सबैभन्दा नम्र व्यक्ति भनेको मैले उहाँलाई भेटाएँ। थाहा छ, उहाँलाई भेटाएँ। उहाँको नाम डाक्टर प्रोफेट युवराज सिंह हुनुहुन्छ है, प्रोफेट युवराज सिंह हुनुहुन्छ उहाँ। उहाँको घर चाहिँ बाँके राजपुर हुनु, उहाँको घर चाहिँ राजपुर हो, बाँके राजपुर है। उहाँ प्रभुको जन हुनुहुन्छ, यस्तो जन हुनुहुन्छ, उहाँको गवाही तपाईँहरूले सुन्नुभयो भने तपाईँको मुटु हल्लिन्छ। नामै त सुन्नुहोस् न, अगमवक्ता युवराज सिंह। वाह, म उहाँको कुरा गर्दैछु, मेरो ज्यानमा यस्तो हलचल भइरहेछ, यस्तो एनोइन्टिङ पावर, ज्यान जिरिङ जिरिङ भइरहेछ कि उहाँको कुरा गर्दा गर्दा। उहाँको एउटा कुरा छ कि मसँग कोही भेट्दै नभेटोस्, जो मान्छे मसँग एकचोटि भेट्छ अर्कोचोटि मलाई भेट्नै पर्छ। प्रभु येशूको यति धेरै अनुग्रह उहाँमाथि छ, यति धेरै अनुग्रह उहाँमाथि छ कि के कुराहरूले उहाँको जीवनमा यति धेरै परिवर्तन, उहाँलाई देखेर मान्छेहरू परिवर्तन हुन्छन्, उहाँलाई देखेर मान्छेहरू परिवर्तन हुन्छन् कि यो समयमा उहाँले चाहिँ यति धेरै प्रभु येशूको काम गर्नुभएछ, यति धेरै प्रभु येशूको काम गर्नुभएछ कि हजारौँ काम छ। तर एउटा कुरा के भनेपछि नि, मानिसहरूलाई चाहिँ जसले एउटा उत्साह दिन्छन्, एउटा हौसला दिन्छन्, हैन, हजारौँ मान्छेहरूले उहाँलाई हौसला दिनुहुन्छ, हजारौँ मान्छेहरू उहाँको एउटा फोनको प्रतीक्षामा बस्नुहुन्छ कि मेरो फोन उहाँले उठाइदिए पनि हुन्थ्यो नि भनेर के। तर कस्तो हुन्छ भनेपछि कुनै कुनै मानिसहरूलाई जसले सहारा दिन्छन् नि, तर कसै उहाँलाई पनि सहारा चाहिँदो रहेछ क्या, हैन। तर उहाँलाई चाहिँ, हैन, सहारा प्रभु येशूलाई दिनुहुन्छ कि उहाँले, प्रभु येशूले चाहिँ उहाँलाई सहारा दिनुहुन्छ। तर यो कुरा हामीले पनि बुझ्नुपर्छ कि हामीले पनि उहाँलाई चाहिँ सहारा दिन जरुरी हुन्छ हरेक कुरामा, हरेक कुरामा, हैन। यस्तो धेरै कुराहरू हुन्छ, तर उहाँलाई चाहिँ हेर्नु न, हैन, म यो कुरामा चाहिँ हेर्छु भनेपछि उहाँको हरेक कुरा यति राम्रो स्माइल छ, यति राम्रो हरेक कुराहरू, जिउ ज्यान मिलेको, टक्क मिलेको, हाइट, हैन, 6 फुट हाइट, ज्यान 45को छाती, हाँसो उहाँको, यति नम्र व्यक्ति मैले लाइफमा कहिले पनि देखिनँ, यति नम्र व्यक्ति है। मलाई ज्वाइँसाब भनेर बोलाउनुहुन्छ, त्यो ज्वाइँसाब मैले सुनेँ भने नि, त्यो मलाई भन्नुहुन्छ नि ज्वाइँसाब भनेर, ओफ, म फिदा भइजान्छु, यस्तो राम्रो लाग्छ नि मलाई है। तर के भन्नु के नभन्नु, उहाँको बारेमा जति बयान गरे पनि कम हुन्छ, जति बयान गरे पनि कम हुन्छ उहाँको बारेमा। यति नम्र व्यक्ति हुनुहुन्छ। मेरो लाइफमा मैले अहिलेसम्म उहाँ जस्तो नम्र व्यक्ति देखेको थिइनँ। उहाँ प्रभुको धेरै ठुलो सेवकाई गर्नुहुन्छ, हरेक ठाउँमा सुसमाचार फैलाउनुहुन्छ, कति प्रभु येशूको नाउँमा कति धेरै काम गर्नुभएको छ, उहाँलाई पनि थाहा छैन होला, यति धेरै प्रभु येशूको उहाँ काम गर्नुहुन्छ। आज हजारौँ मानिसहरूलाई उहाँले बचाउनु भएको छ येशूको नाउँमा, हजारौँ मानिसहरू बचेका छन् येशूको नाउँमा। उहाँले कति धेरै काम गर्नुभएको छ प्रभुको। त्यसैले त हेर्नु न, हाँसो वा हाँसो, त्यहीमाथि ज्यान, हरेक टक्क मिलेको कि हरेक कुरा। नेपालको टप नम्बर 1मा अगमवक्तामा पर्नुहुन्छ उहाँ, नेपालैभरिको नम्बर टपमा पर्नुहुन्छ उहाँ, डाक्टर अगमवक्ता युवराज सिंह उहाँ। वा हालेलुया, प्रभुलाई महिमा भएको होस्। यस्तै गरी म भन्छु, यस्तै गरी जसरी चलाउनु भएछ, योभन्दा अझै दोब्बर तरिकाले प्रभु यीशुले उहाँलाई चलाउनु भएको होस् र धेरै आशिष र अनुग्रह दिनुभएको होस्। उहाँले सोचेका काम, आँटेका काम सम्पूर्ण पुरा होस् भन्छु म त। हामी